हजुर, यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। यहाँहरूको जिज्ञासालाई समाधान गर्दै आज मैले मा भगवती बगलामुखीको साधना आराधनाको बारेमा यहाँहरू समक्ष लिएर आइपुगिसकेको छु। सर्वप्रथम मा भगवती बगलामुखी 10 महाविद्यामा आठौं मा भगवती देवी बगलामुखी माता हुनुहुन्छ। साक्षात भुवनेश्वरी, स्तम्भन, वाक्सिद्धि अनि यस्तै गरेर मुद्दा मामिला र यस्तै गरेर आफ्नो जीवनमा पराक्रम र धन वृद्धिको लागि माता भगवतीको उपासना आराधना गरिन्छ। र यति मात्रै नभइकन अरूको लागि कतिले मा भगवतीलाई कसैलाई नाश गर्नको लागि, कसैलाई दुःख दिनको लागि पनि मा भगवतीको आराधना गर्ने चलन छ। तर याद गरौँ, हामीहरू सबैले मा भगवतीको आराधना या त वाक्सिद्धि या आफ्नो पराक्रम या धन वृद्धि या मुद्दा मामिला फैसलाहरूबाट मुक्त हुनको लागि अन्तिम अवस्थामा गएर मा भगवती बगलामुखीको साधना गर्न सकिनेछ। काठमाडौँको पाटन नजिकै रहनुभएकी मा भगवतीको दर्शन गर्नको लागि बिहिबारका दिन र बिहिबारका दिन भगवतीको उपासनाको लागि सबैभन्दा राम्रो दिन नियमलाई मान्ने गरिन्छ। अब आउनुहोस्, यहाँहरू समक्ष म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम मा भगवतीको बगलामुखीको साधना गर्नेहरूको साधकहरूको लागि के नियम विधिहरू रहेका छन्, यहाँ प्रवेश गरौँ। सर्वप्रथम बिहिबारका दिनबाट मा भगवती बगलामुखीको साधना सुरु हुन्छ। 21 दिनसम्म, 47 दिनसम्म मा भगवतीको उपासना आराधना गर्न यहाँहरूले सक्नुहुनेछ। बिहिबारका दिनबाट तपाईँहरूले यो साधना सुरु गर्दै हुनुहुन्छ भने अघिल्लो दिनदेखि नै ब्रह्मचर्यमा रहनु पर्दछ। बिहिबारका दिन विवाह गर्नुभएको छ भने पनि यहाँहरूले ब्रह्मचर्यमा रहनु पर्ने हुन्छ। प्रत्येक बिहिबारका दिन मा भगवतीको दर्शन गर्नुपर्दछ। सर्वप्रथम बिहिबारका दिन सबैभन्दा पहिले स्नान गर्ने, स्नान गरिसके पछाडि पहेँलो वस्त्र धारण गर्नुपर्दछ। मा बगलामुखीलाई पीताम्बरी चाहिँ सुवर्ण समान देदीप्यमान मा भगवती मानिने भएको हुनाले भगवतीको उपासना गर्नेहरूले पहेँला कपडा नै धारण गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँहरूले आफ्नो पूजा कोठामा, आफ्नो आराध्य स्थानमा, शुद्ध पवित्र स्थानमा पहिलो दिन व्रत सुरु गर्नेहरूले एउटा चौकी यानि कि काठको पिरा राख्नुहोस्, त्यहाँमाथि पहेँलै कपडा राखिदिनुहोस्। त्यस पछाडि देवीको मूर्ति बगलामुखीको अथवा देवीको फोटो अगाडि राखिदिनुहोस्। देवी भगवतीलाई घिउको दियो अवश्य पनि बाल्नुपर्ने हुन्छ। गाईकै घिउको दियो अगाडि बाल्नुहोस्। त्यस पछाडि देवीको पूजा अर्चनाका लागि चाहिने सामग्रीहरूमा के के पर्दछन् यसको बारेमा चर्चा गरिहालौँ। मा भगवतीको उपासना आराधनाको लागि विशेष गरेर पहेँलो चन्दन देवीलाई चढ्दछ। अरू रातोहरू नचलाउनु होला, पहेँलै अक्षता बनाउनु होला। पहेँलो चन्दनको अष्टगन्ध अथवा केसरीहरू पहेँलो रहेका छन्, यसको पहेँलो अक्षता बनाउनुहोस्, पहेँलो फुल नै चढाउनु पर्दछ। र आज विशेष गरेर मा भगवतीलाई बेसारका चाहिँ हरिद्राहरूका चाहिँ माला बनाएर लाउन सक्नुहुनेछ। मा भगवतीलाई पहेँलो फुलको माला नि तपाईँले बिहिबारका दिन अर्पण गर्न सक्नुहुनेछ। त्यस पछाडि दीपक जलाउनुहोस् यानि कि दियो बालिदिनुहोस् र धूप बालिदिनुहोस्। त्यहाँ अगाडि 5वटा अगरबत्ती कुनै पनि धूपहरू यहाँहरूले बालिदिन सक्नुहुनेछ। र बाती बाल्दाखेरि ध्यान दिनुहोला, बाती आफैले काटेको बाती नै तपाईँले मा भगवती बगलामुखीको लागि आराधनाको लागि अर्पण गर्न सक्नुहुनेछ। 8 सुता यानि कि 8 सुते बातीको भगवती देवीले आफै बनाउनुहोस् र ध्यान दिनुहोस्, तपाईँहरूले जुन बाती बनाइसके पछाडि पहेँलो बेसारमा चोबेर जुन बाती हुन्छ यसलाई पनि पहेँलै बनाउनु पर्ने हुन्छ मा भगवतीको साधनाको लागि। त्यस पछाडि बाती दीप प्रज्वलन गरिदिनुहोस् मा भगवतीको अगाडि। र आज फलहरू मा भगवतीलाई या त केराको फल या कोला केरा अथवा तपाईँहरूले पहेँला फलहरूमा मेवा अर्पण गर्न सक्नुहुनेछ। बगलामुखी भगवती मातालाई पहेँला फलहरू नै अर्पण गरिन्छ। र त्यस पछाडि मा भगवतीको अगाडि बसेर आचमन गर्नुपर्दछ। आचमन गरेर सर्वप्रथम एउटा कुश अथवा एउटा पहेँलो फुल पानीमा चोबेर त्यस पछाडि देवीलाई आह्वान गर्नुपर्दछ। आह्वान गर्दाखेरि मन्त्र उच्चारण गर्नुपर्दछ। म स्क्रिनमा पनि दिएको छु। आह्वानको लागि देवीलाई मन्त्र रहेको छ, ओम ऐं ह्रीं श्रीं बगलामुखी सर्वदुष्टानां मुखं स्तम्भिनी सकल मनोहारिणी अम्बिके इहा गच्छ सन्निधि कुरु सर्वथा साधय साधय स्वाहा भनेर त्यो जलको छिटका सहित त्यस पछाडि त्यो फुललाई पनि त्यहीँ राखिदिनु पर्दछ, देवीलाई बोलाउनु पर्दछ। त्यस पछाडि फेरि अर्को फुल लिएर तपाईँले देवीको मूर्तिको अगाडि विनियोग गर्न सक्नुहुनेछ। विनियोगको मन्त्र स्क्रिनमा पनि छ, यहाँहरूले श्रवण पनि गर्नुहोला। ओम अस्य श्री बगलामुखी मन्त्रस्य नारद ऋषि त्रिष्टुप छन्द बगलामुखी देवता ह्रीं बीजम स्वाहा शक्ति मम अखिल वाप्तये जपे विनियोगः भनेर त्यो फुल पनि फेरि देवीकै फोटाको अगाडि छोडिदिनु पर्दछ। देवीलाई, बगलामुखी देवीलाई स्तम्भनकी देवी पनि भनिन्छ। मुद्दा मामिलामा साह्रै धेरै ठुलो झैझट भयो भने तपाईँले अरू कुनै पनि देवीको उपासना नगरिकन मा बगलामुखीको साधना गर्न सक्नुहुनेछ। जहाँको त्यही नै रोकिन्छ, तर मनले गर्नुपर्दछ, भावनाले गर्नुपर्दछ, भक्तिले गर्नुपर्दछ, श्रद्धाले गर्नुपर्दछ। र त्यस पछाडि हजुरहरूले देवीलाई पहेँलो जुन चन्दन हुन्छ, पहेँलो चन्दनले पूजा गरिदिने, ओम बगलामुखी देव्यै नमः भन्ने यो मन्त्र उच्चारण गरेर देवीलाई अक्षताहरू चढाइदिने, फुलहरू चढाइदिने, दीपहरू चढाइदिने, मालाहरू लगाइदिने। त्यस पछाडि देवीको मूर्तिको अगाडि, त्यो फोटाको अगाडि तपाईँहरूले रुद्राक्ष माला हातमा लिएर एक माला, 5 माला, 8 माला, जति माला हुन्छ देवीको यो मन्त्र उच्चारण गर्नुपर्दछ। देवीको मूल मन्त्र रहेको छ ओम ह्रीं बगलामुखी सर्वदुष्टानं वाचम मुखम पदम स्तम्भय जिह्वा किलय बुद्धिनाशाय ह्रीं स्वाहा। यो मन्त्र उच्चारण गरेर मा भगवतीलाई प्रसन्न पारेको छु भनेर आफूले प्रसन्न होइदिनुहोस् भन्नुपर्छ। र ध्यान दिनुहोला, साधना गर्दा, बगलामुखीको साधना गर्दा अरूलाई मारण मोहन स्तम्भनको लागि मात्रै होइन, सकल परिवारहरूको लागि सुख शान्ति। यिनै बगलामुखी देवीले सारै देवीहरूको प्रतिनिधित्व पनि गर्नुभएको हुन्छ। त्यसो भएको हुनाले मा भगवतीको उपासना आराधना श्रद्धापूर्वक निष्ठापूर्वक यसरी रहनु पर्दछ। र व्रतालुहरूले पनि आजको दिन पहेँला लुगा लगाउने, पहिल्यै फल खानु पर्दछ, पहेँला चिजहरू नै ग्रहण गर्नुपर्दछ, इतर अन्य चिजहरू ग्रहण गर्नु हुँदैन। साह्रै सावधानपूर्वक बगलामुखीको साधना गर्नुपर्ने हुन्छ। तपाईँले हलुई बनाउनुहुन्छ अथवा कुनै चिज बनाउनुहुन्छ, तपाईँले कुनै चिज पकौडाहरू कुनै चिजहरू पनि बनाएर खानुहुन्छ भने आजको दिन तपाईँहरूले बेसन पहेँलो चिज हुन्छ, बेसनमा बनेका हरेक चिजहरू तपाईँले ग्रहण गर्न सक्नुहुनेछ। यसरी पहेँला चिजहरू लगाएर आज आराधना गरेर देवीको लागि विशेष गरेर नुन नखानुहोला। र देवी बगलामुखीको साधना गर्नेहरूले त राति 9 बजेदेखि 11 बजेसम्म साह्रै राम्रो प्रभाव पनि रहेको छ। पूजा अर्चना गर्नको लागि, मन्दिरमा जानको लागि तपाईँहरूले हरेक दिन बिहिबारका दिन उपासना गर्न सक्नुहुनेछ। साँच्चै उपासना गर्नेहरूले राति 9 बजेबाट यो उपासना यी क्रमहरूलाई अगाडि गर्नुभयो भने मा भगवती बगलामुखी देवीले सबैलाई कृपा गर्नुहुनेछ। ब्रह्मचर्यमा रहनुहोस्, त्यो घर परिवारमा सबै दिन साधना गरेका दिन माछा मासु तामसिक भोजनहरूबाट टाढा रहनुहोस्। परिवारहरूलाई पनि फुल प्रसादहरू दिएर मा भगवतीको साधना आराधना गर्ने नियम रहेको छ। र मा भगवती बगलामुखीको साधनाले, मा भगवती बगलामुखीको आराधनाले घरमा सुख शान्ति कल्याण यहाँहरू सबैलाई प्राप्त हुनेछ। यहाँहरूले धेरै दिनदेखि यहाँहरूले जिज्ञासा राख्नु भएको थियो मा बगलामुखीको साधना गर्नको लागि कसरी गर्नुपर्छ। धेरै कुराहरू छन्। मा भगवती बगलामुखीको साधना आराधनाको बारेमा म चर्चा गरेर सक्दिनँ र यहाँहरूले कुनै दिन साधना गर्नुभयो भने कसैलाई गुरु बनाएर अथवा कुनै चिजहरू यहाँहरूले चाहिँ राम्ररी अध्ययन गरेर साधना गर्नुभयो भने छिटो फल प्राप्त हुँदछ मा भगवती बगलामुखीको। कुनै कुराहरू यहाँहरूलाई आवश्यकता छ भने मलाई सिधै टेलिफोन गर्न सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई म बिदा हुन्छु। हस् त, यहाँहरूलाई यस्तै भिडियोहरूको जानकारीको लागि हामीलाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। के थाहा यहाँहरूलाई चाहिने भिडियोहरू धर्मदर्शनले अपलोड गर्न सक्छ। यहाँहरूलाई प्रयास म गर्दै जानेछु। हजुरहरूको स्नेह, यहाँहरूको श्रद्धा म प्रति रहिरहोस्। अहिलेलाई जय बगलामुखी माता। अहिलेलाई जय श्री राधे, जय श्री कृष्ण।
यस धर्मदर्शन च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।